नमस्ते, म पुष्पा बास्कोटा। मेरो नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म सधैँ जसो हजुरहरू सामु यहाँ एउटा रेसिपी लिएर आएकी छु। मैले लिएकी छु यहाँ काँक्रालाई, यसलाई खिरा पनि भन्छन् कसै कसैले। मैले यहाँ पाकेको खिरा लिएकी छु, देख्न सक्नुहुन्छ। बोक्रा कालो कालो हुन लागिसकेको छ, यो पाकेको छ। यो काटेर पनि देखाएकी छु मैले। यसलाई आज म यसको अचार खल्पी बनाउन लागिरहेकी छु। कसरी बनाउने एकदमै सजिलो तरिकाबाट बताउँदैछु। हाम्रो चाडबाड नजिकिँदै गर्दाखेरि तिज पनि आउँदैछ, त्यसै गरी अरू चाडबाडहरू पनि नजिकिँदैछ। एकदमै छिटो मिठो एकदमै सजिलो तरिकाबाट बनाउँदैछु अचार। यो अचार एकदमै चाँडो बन्ने हुनाले हामीलाई खानको लागि बनाउनको लागि धेरै समय कुरिराख्न पनि पर्दैन। यो बट्टामा राखेको 2-3 दिनदेखि नै खान मिलिहाल्छ। एकदमै स्वादिष्ट हुन्छ यसको काँक्राको अचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म भिडियो बनाएर देखाउँदैछु हजुरहरूलाई अचारको। हजुरहरू मेरो च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल घन्टीलाई पनि दबाउन नभुल्नुहोला। अब भने म यो काँक्रालाई कसरी काट्ने भनेर देखाइरहेकी छु। पहिले हामीले यो माथिको भागलाई काटेर यसरी फालिदिने। अब यसलाई बिचमा चिर्ने यसरी। यो चिरिसकेपछि यो हामीले यो बिचको गुदी चाहिँ निकाल्नुपर्छ अचार राख्नको लागि। यसरी मैले जम्मै काँक्राको गिद्रो निकालिसकेको छु, देख्न सक्नुहुन्छ यसरी छुट्टै प्लेटमा। यसको पनि हामीले नुन खोर्सानी मोलेर स्वादिष्ट रूपमा लिन सक्छौँ। यसलाई खाना अचारको रूपमा खाइहाल्नको लागि हुन्छ। अब यो भने म यसरी बनाइसकेपछि यसलाई पिस पनि बनाएर देखाउँछु। हजुरहरूले इच्छा अनुसारको पिस बनाउन सक्नुहुन्छ। यसरी लिएँ मैले चाहिँ, यसरी बिचबिचमा यसरी काटिदिनु भयो भने नुन मसलाहरू मजाले पस्छ यसमा। यसरी नै काटिदिनु होला यस्तो भाग पारेर। काँक्राको खल्पी लाउनको लागि यहाँ मैले यसरी सबै सेपमा काटिसकेको छु। अब अचारको लागि मसलाहरू तयार गर्दैछु म। खल्पीको लागि चाहिने मसलाहरूमा सबैभन्दा राम्रो मसला चाहिँ यो तोरी लिएको छु मैले। थोरै पखालेर लिएको छु, सफा गरेर। माटोहरू हुन्छ, यसलाई धोई पखाली गर्नुपर्छ हामीले। यो तोरीलाई मैले यसरी पखालेर लिएको छु। अब यो ग्यासमा एउटा कराई बसालेको छु मैले। यहाँ राखेर यसलाई मजाले भुट्दैछु। यसलाई हल्का पटटा गर्ने गरीसम्म हामीले भुट्नुपर्छ अनि पिसेर दुलो बनाउनुपर्छ यसलाई। अब यसरी ग्यासमा राखेर यसलाई हल्का मिडियम ग्यासमा यसरी चलाई चलाइकन भुट्ने। हामीले एकैछिन भुटेपछि यो यसरी पटटा गर्छ अनि हजुरहरूले ग्यास निभाएर झिक्नु होला यसलाई। मसला तयार भइसकेको छ। मैले तोरीलाई यसरी भुटेर पनि यसरी पिसेर लिएको छु। थोरै अचार भएकोले थोरै नै लिएकी छु मैले, ठुलो चम्चाको 2 चम्चा जति। यसरी यो पनि राखिदिने। त्यसै गरी यहाँ लिएकी छु मैले यो जिरा र धनियाँलाई भुटेर पिसेकी थिएँ। मेरो अलरेडी पिसेकै थियो। हजुरहरूले पनि यसरी अचारमा लगाउनको लागि चाहिँ हल्का भुटेर लगाउनु भयो भने यसको बास्ना मिठो आउँछ मसलामा। सानो चम्चाको 2 चम्चा मसला राखेँ मैले। त्यसै गरी स्वादअनुसार यहाँ लिएकी छु मैले अकबरे खुर्सानीको धुलोलाई। यो मैले आफैले खुर्सानी सुकाएर आफैले घरमा पिसेको धुलो हो। यो 1 चम्चा राखेँ मैले। त्यसै गरी स्वादअनुसार नुन, त्यसै गरी थोरै बेसार, थोरै यसरी खुर्सानी पनि लिएको छु मैले, पाकेको खुर्सानीलाई। अब थोरै तोरीको तेल लगाउने यसमा, खाइहाल्नको लागि धेरै तेल राख्न पर्दैन, थोरै यसरी राखे यसलाई मजाले मोलिदिने। अब यो मजाले मोलिसकेको छ, मसलाहरू सबै लागिसकेको छ। अब यसलाई हामीले सफा एउटा सिसीको भाँडामा राखिदिने र 2 दिन जति घाममा सुकाइदिउँ भने 3 दिनदेखि यो खान मिल्छ। एकदमै छिटो मिठो अचार। अचार मोलेर रेडी भइसकेपछि मैले लगाउनको लागि यहाँ एउटा सफा सिसाको भाँडो लिएको छु। हजुरहरूले पनि सकेसम्म सिसाकै भाँडोमा राख्नुहोला, अचार एकदम राम्रो हुन्छ। अब यसलाई मजाले यो सिसामा राखिदिने यसरी मिलाएर।
यसरी अचार राखिसकेपछि थोरै नभरिकन राख्नुहोला, किनभने यसबाट अब नुन राखिसकेपछि यो पानी आउँछ, माथिसम्म राख्दा यसको रस पोखिन्छ, त्यसै भएर यतिकै राख्नुहोला। अब यसलाई बिर्को लगाइदिने। यो अचार रेडी। हजुरहरूलाई मैले बनाएको यो काँक्राको खल्पी अचारको रेसिपी कस्तो लाग्यो? मन परेमा कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद।